तर उहाँले त्यो स्वास्थ्य सम्बन्धी समय नाश गर्नु चाहनुहुन्न थियो। उहाँ अरू देशको समस्या, राजनीतिक समस्या, वितृष्णा र गोर्खाका समस्याहरूको विषयमा मलाई एजुकेसन दिइरहनुहुन्थ्यो। म चाहिँ उहाँको स्वास्थ्यको कुरा बुझ्न चाहन्थेँ, उहाँले चाहिँ मलाई त्यो खालको एजुकेसन दिनुहुन्थ्यो। उहाँले यो जनजातीय आन्दोलनमा, कम्युनिस्टको आन्दोलनमा र गोर्खाको आन्दोलनमा दिएका योगदानका कुराहरू निरन्तर राष्ट्रको लागि, देशको लागि र जनताको लागि र उत्पीडन वर्ग, क्षेत्र, जाति, लिङ्गको लागि उहाँ लडिराख्नुहुन्थ्यो र उहाँ आफ्नो विचारमा प्रष्ट हुनुहुन्थ्यो र प्रष्टताका साथ त्यो कुरा प्रस्तुत गर्नुहुन्थ्यो। उहाँको रोग के हो भन्ने होइन, कुन चाहिँ रोग छैन भन्ने हो उहाँको भन्थेँ मैले। आज मलाई यस्तो लागेको छ, यो दिनमा म यसरी उपस्थित भएर श्रद्धाञ्जली हाम्रो डाक्टर ओम सरको सभामा प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको थिएन। तर यो समयको घडी हो, यो परिवर्तन अब प्राकृतिकको हातमा छ र प्राकृतिकले नै यो दिएको हुनाले हामी आज यो श्रद्धाञ्जलीको घडीमा छौँ। मलाई एक दुईवटा कुरा उहाँको विषयमा गर्नुपर्दाखेरि विशेष त यो गोर्खाको विषयमा म उहाँसँग कुरा सेयर गर्नु र उहाँसँग सहयोग लिनको लागि उहाँको निवासमा र अन्य ठाउँमा दुई तिनचोटि मैले सुरुमा मौका पाएँ र उहाँसँग कुरा गर्दाखेरि उहाँले मेरा कुरा सुन्ने प्रयत्न गर्नुभएको थिएन। म गोर्खाको कुरा पस्किँदै थिएँ, उहाँ अन्य कुरा सोध्दै हुनुहुन्थ्यो। म अझै गम्भीर तरिकाले पस्केँ, उहाँले झन् अन्य कुरामा मात्रै लानु भएको थियो। अनि मलाई एक किसिमको निराशापन पनि भएको थियो। त्यसपछि उहाँको बोल्ने क्रम आयो र त्यो बोल्ने क्रममा चाहिँ के हो भने मैले त्यो सुनि मात्रै रहेँ। उहाँले यो जनजातीय आन्दोलनमा, कम्युनिस्टको आन्दोलनमा र गोर्खाको आन्दोलनमा दिएका योगदानका कुराहरू र उहाँले समर्पित नै भएर लागेका कुराहरू र त्यो समर्पित हुँदै गर्दाखेरि गोर्खाहरूले र आदिवासी जनजातिका उहाँका सहयोद्धाहरूले धोका दिएका कुराहरू रहेछ। र उहाँले मलाई सोध्नुभयो, ठिक छ तपाईँले कुरा ल्याउनुभयो, तर तपाईँको नेतृत्वमा भएको सङ्गठनका सदस्यहरूले साँच्चै खुट्टा टेक्छन् त? यो प्रश्न आज मेरो हृदयमा रहेछ। त्यो प्रश्न अब के गर्ने भन्ने कुरा मेरो जिम्मामा आएको। यो एकदम गम्भीर कुरा र उहाँको जीवनीको विषय, उहाँको यथार्थताको विषय त अब पुरै हाम्रो प्रोफेसर सरले भनिसक्नु भएको छ। उहाँ बहुआयामिक डाइनामिक मान्छे र उहाँ मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो। उहाँ सबैको मन मस्तिष्कमा हुनुहुन्थ्यो। यस कारणले हुनुहुन्थ्यो उहाँको विज्ञता, उहाँको सरलता र उहाँको क्रियाशीलता। उहाँ एकदमै कुनै पनि काम सहजताका साथ सम्पन्न गर्नुको लागि उहाँ एकबद्ध भएर र उहाँ एउटा कार्यकर्ताको रूपमा भएर अघि बढ्नुहुन्थ्यो। विशेष उहाँलाई परेका जिम्मा र उहाँले लिएको काम, उहाँ त्यसको विजयको प्रतिफल खोजिरहनुहुन्थ्यो। त्यो विजयको प्रतिफल खोज्ने क्रममा कतिवटा ठाउँमा, कतिवटा घटनाक्रममा, कतिवटा मुभमेन्टमा म पनि उहाँको सारथी भएर हिँडेको छु। र त्यो सारथी हुने क्रममा उहाँको र मेरो अन्तिम कुरा 28 गते भएको थियो। उहाँ 30 गते हस्पिटल जानुभयो, हस्पिटलाइज हुनुभयो र 31 गते उहाँको चाहिँ देहान्त भयो। यो दुःखदायी कुरा हो। मैले अन्तिम समयसम्ममा एउटा बिर्सिन नसक्ने कुरा, उहाँलाई मैले उहाँको स्वास्थ्यको स्थिति सोध्ने प्रयत्न गर्थेँ।
तर उहाँले त्यो स्वास्थ्य सम्बन्धी समय नाश गर्नु चाहनुहुन्न थियो। उहाँ अरू देशको समस्या, राजनीतिक समस्या, वितृष्णा र गोर्खाका समस्याहरूको विषयमा मलाई एजुकेसन दिइरहनुहुन्थ्यो। म चाहिँ उहाँको स्वास्थ्यको कुरा बुझ्न चाहन्थेँ, उहाँले चाहिँ मलाई त्यो खालको एजुकेसन दिनुहुन्थ्यो। त्यसबाट मलाई के एउटा अनुभूति भएको छ भने उहाँको एउटा सामर्थ्य, उहाँको एउटा इन्टेलेक्चुअल र उहाँको एउटा विशेष खालको विशिष्ट एउटा यो राज्यलाई नै चाहने एउटा उहाँकोमा एउटा हार्ड रिस्क त्यहाँ एकदमै अलरेडी भएको जस्तो मलाई लाग्दछ। र उहाँको स्वास्थ्यको कुरा केही साथीहरूले, विशेष त हाम्रा सङ्गठनका साथीहरूले र केही केही राजनीतिक पार्टीका मित्रहरूले पनि होइन उहाँको के हो भनेर मलाई सोध्नुहुन्थ्यो। अनि मैले चाहिँ पुरा त मलाई नै केही थियो र, तर उहाँको रोग के हो भन्ने होइन, कुन चाहिँ रोग छैन भन्ने हो उहाँको भन्थेँ मैले। तर उहाँमा एउटा यस्तो हिम्मत थियो, उहाँ एउटा जुझारु व्यक्ति हुनुहुन्थ्यो। उहाँले त्यो रोग छ भए पनि नभए जस्तै बनाइदिनुहुन्थ्यो। अहिले पनि हामी यति रहँदाखेरि उहाँ वास्तवमा के भएर चाहिँ उहाँको यस्तो समस्या भयो, के भएर चाहिँ देहान्त भयो त भनेर जिज्ञासा होला। भनेपछि उहाँमा रोग के चाहिँ थिएन, तर ती रोगहरू सबै उहाँमा पचाउने, त्यो रोगहरूसँग उहाँ लड्ने, जुझ्ने र निरन्तर राष्ट्रको लागि, देशको लागि र जनताको लागि र उत्पीडन वर्ग, क्षेत्र, जातीय, लिङ्गको लागि उहाँ लडिराख्नुहुन्थ्यो र उहाँ आफ्नो विचारमा प्रष्ट हुनुहुन्थ्यो र प्रष्टताका साथ त्यो कुरा प्रस्तुत गर्नुहुन्थ्यो। त्यो कुरा हामीले सिक्नुपर्नेछ। र अब आज हामी एउटा उहाँको जुन विचारलाई, योगदानलाई हामी अब लिएर त्यसलाई ग्रहण गरेर त्यसलाई शक्तिमा बदलेर त्यसलाई पुरा गर्ने एउटा जिम्माको हिसाबले यो श्रद्धाञ्जली कार्यक्रममा हामी आएका छौँ र हामीले कुनै कसुर बाँकी नराखिकन हामी श्रद्धाञ्जली अर्पण गर्दैछौँ। र अब उहाँका परिवारमा एक किसिमको एउटा आफैमा एजुकेटेड उहाँको छत्र छायामा रहनुभएको थियो र उहाँहरूमा एउटा सामर्थ्य छ र उहाँहरूलाई म समवेदना प्रकट गर्न चाहन्छु। र फेरि पनि हाम्रो प्रिय कमरेड प्राध्यापक डाक्टर ओम गुरुङलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँको जीव आत्माको शान्तिको कामना गर्दछु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्यूजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।